जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दयित दृश्यता दीक्षुतावका स्त्वयि धृता सव स्वां विचिन्वते। गोपीहरूले भन्न थाल्नुभयो, हे गोविन्द, हजुरको प्राकट्यले, हजुरको आगमनले आज यी वृन्दावनले वैकुण्ठलाई पनि जितेका छन्। वैकुण्ठ पनि आज तल परेका छन् वृन्दावनका अगाडि। यसको प्रमाण के हो भन्न थाल्नुभयो। यसको प्रमाण हामी दिन्छौँ। हे गोविन्द, लक्ष्मीजीले वैकुण्ठको परित्याग गरेर यतिखेर कहाँ आउनु भएको छ? वृन्दावनमा आउनु भएको छ। त्यसैले यही नै प्रमाण हो, नारायणको साथ छोडेर यतिखेर लक्ष्मीजी पनि वृन्दावनमा प्रकट हुनुभएको छ। त्यसैले वृन्दावनले पृथ्वीको अरू सबै भूभागलाई अतिक्रमण गरेर श्रेष्ठता हासिल गर्नुभएको छ। वैकुण्ठलाई पनि अतिक्रमण गर्नुभएको छ, सबैलाई अतिक्रमण गर्नुभएको छ। हे प्रभु, हामीले हाम्रो यो प्राण हजुरमा अर्पण गरिसकेका छौँ। हामी हजुरको खोजमा व्याकुल छौँ। हामीले ठुलो माग पनि राखेका छैनौँ। हाम्रो माग के हो? हजुरले दर्शन दिनुहोस्, हजुरको दर्शन चाहिएको छ। हामीले हजुरको दर्शनका लागि हामी व्याकुल छौँ। हामीले ठुलो कुरा हजुरसँग मागेका छैनौँ। सरदूता
साधु जात सते सरसी जोदरा श्री मुसादृशा सुरतनाथ ते शुल्कदासिका वरद निग्रतो नेह किं वधा।
हे भगवान, हजुरले हामीलाई भीषण भीषण विपत्तिबाट रक्षा गर्नुभयो। आज हजुरले आफ्नो यस्तो नयनले, हजुरको आँखा यस्ता छन्, कमलको भित्री सबभन्दा सुन्दर कमलको पनि भित्री सबभन्दा सुन्दर भागको पनि सुन्दरतालाई हरण गर्नेवाला हजुरका आँखा, त्यस्तो आँखाले आज हजुरले हे सुरतनाथ, हे सम्पूर्ण सम्भोग सुखको मालिक स्वामी, हे पति, हामी त हजुरका निशुल्क सेविकाहरू हौँ। हामीलाई कुनै पनि शुल्क चाहिँदैन। यो सेवा गरे बापत हजुरसँग हामीले केही खोजेका छैनौँ। हामी हजुरको निशुल्क सेविका हौँ। हामीलाई केही चाहिएको छैन, केवल हामीले हजुरको दर्शनको याचना गरेका छौँ। हे गोविन्द, हे वरदान दिनेवाला, आज हजुरले यत्रो भीषण भीषण विपत्तिहरूबाट रक्षा गरेर आफूले तडपाई तडपाई मार्नका लागि, यो दिन देखाउनका लागि हामीलाई बचाउनु भएको रहेछ। यो प्रमाण भएको छ। हजुरको त्यो आँखाको प्रहारले, त्यो सुन्दर कमल नयन, त्यो अति दिव्य आँखाको प्रहारले हामी यति घायल भएका छौँ, मूर्छित भएका छौँ। आज हाम्रो वध तुल्य, मरे तुल्य हामी भएका छौँ। यो वध पनि वध हो, केवल बाण हानेर मार्नु मात्रै मार्नु होइन, आगोमा डढेर मर्नु मात्रै पनि मर्नु होइन, भिरबाट लडेर मर्नु मात्र पनि मर्नु होइन। आज हजुरको आँखाले घायल भएर हामी मरे तुल्य भएका छौँ। हाम्रो हृदय हजुरले चोर्नु भएको छ। फेरि हामीलाई यसरी आसक्त बनाएर हजुर यतिखेर कहाँ जानुभएको छ? हे गोविन्द, हे श्रीकृष्ण, एकपटक हजुरको दर्शन हामीले प्राप्त गरौँ। विषजलाप्यया
लापया व्याल राक्षसा वर्ष मारुता वैद्युतानला
वृषमयात्मजा
आत्मजा विश्वतो भया दृशवते वयं रक्षिता मुहुः।
न खलु
गोपिका नन्दनो भवान् अखिल देहिना मन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये सख उदयमा शाश्वताकुले।
हे गोविन्द, हे ब्रजेन्द्र नन्दन, हामीलाई हजुरले ठान्नु भएको होला यी गोपीहरूले के सत्सङ्ग सुनेका छन् र यिनले उत्तम दर्शनको श्रवण पनि गर्न पाएका छैनन्, यिनले कुनै पनि धर्मशास्त्र पनि जानेका छैनन्, मेरो ब्रह्म स्वरूपको यिनले उपनिषद सुनेर श्रवण पनि गरेर यिनले बुझेका पनि छैनन् भन्ने हजुरलाई लाग्दो हो। हे गोपिकानन्दन, हे यशोदानन्दन, हे नन्दनन्दन, हे ब्रजेन्द्र नन्दन, हजुर को हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। हजुर को हो, हजुर के का लागि धरतीमा आउनु भएको हो, हजुरको स्वरूप के हो, त्यो हामीले राम्रोसँग बुझेका छौँ। त्यसैले हामी अज्ञानी छैनौँ। हामी केवल वृन्दावनको चाहिँ गाईको सेवा गर्ने मात्रै, हामी गोठाल्नेहरू मात्र होइनौँ, हामी गोपी मात्र होइनौँ, हामी परब्रह्मको अनुभूति गर्नेवाला, श्री कृष्ण तत्त्व ब्रह्म तत्त्वको अनुभूति गर्नेवाला ब्रह्म ज्ञानी पनि ब्रह्मदर्शी तत्त्वदर्शी पनि हामीहरू हौँ भनेर गोपीहरूले हजुर सबैको चराचर जगतको भित्र पनि बाहिर पनि जताततै बसेको ईश्वर हो भन्ने कुरो हामीलाई राम्रोसँग थाहा छ। हजुरको स्वरूप के हो हामीलाई थाहा छ। हे अहिले यतिखेर हजुर सात्वत कुलमा वृष्णि वंशमा यो विश्वको रक्षा गर्नका लागि देवताहरूको, ब्राह्मणहरूको, वेदको, गाईको सबैको हित गर्नका लागि हजुर यतिखेर अवतरित हुनुभएको छ। यो कुरा पनि हामीलाई राम्रोसँग थाहा छ। तव कथामृतम
कृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः।
हे प्रभु, तव कथामृतम, हजुरको कथा नै संसारमा सबभन्दा श्रेष्ठ अमृत हुन्। हजुरको कथारूपी अमृत पान गर्नेवाला भक्तहरू जो